दर्शकवृन्द, यहाँहरूलाई थाहा छ भाटभटेनीमा लुटपाट भएको थियो। भाटभटेनीमा जुन लुटपाट भएको थियो त्यसमा संलग्न 9 जनालाई पक्राउ गरिएको छ। यो सानो समाचार लिएर यहाँहरूमाझ उपस्थित भएको छु, पक्कै पनि यो जान्ने प्रयास गर्नुहोला। राजावादीले गरेको प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभटेनी लुटपाटमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भाटभटेनीमा लुटपाट गर्ने उनीहरूलाई सामान सहित पक्राउ गरिएको छ। दर्शकवृन्द, पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्केबर घर भई हाल काठमाडौँको कोटेश्वर 32 बस्ने आशिष सिंह, सर्लाहीको बरहथवा नगरपालिका 16 घर भई हाल कोटेश्वर नरेफाट बस्ने प्रेम कुमार महतो, भारत देश बिहार राज्य पटना हाजीपुरका रवि रञ्जन कुमार, नुवाकोटको विदुर नगरपालिका 6 घर भई कोटेश्वरमा बस्ने सुशीला कुमाल रहेका छन्। यस्तै गरिकन सुनसरीको धरान घर भई हाल काठमाडौँ कोटेश्वर 32 बस्ने एलिसा राई, कोटेश्वरको नरेफाट बस्ने बालकुमारी कार्की, सिन्धुपाल्चोकको साँगा चोक गढी नगरपालिका 8 घर भई हाल कोटेश्वर बस्ने निर्मला कार्की, सिन्धुली 3 पाटन घर भई हाल कोटेश्वर बस्ने चित्रमाया बस्नेत र सिन्धुली 3 पाटनकै चित्रमाया बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले भाटभटेनीबाट लुटेर लगेको सामान समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वरमा बुझाइएको छ। दर्शकवृन्द, यो सानो जानकारी लिएर उपस्थित भएको छु है। पक्कै पनि यहाँहरूले के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट म बिदा लिन चाहन्छु। Thank you so much.